बाटो डेन्जर छ गाइज है, बाटो डेन्जर छ, पछाडिपट्टिको हेर्नु होला, अगाडिपट्टि त्यस्तै छ। यो त ठिक ठिकै हो, माथि अझै हामीलाई नुनढाकीपट्टि जाँदाखेरि एकदमै बाटोले चाहिँ गाह्रो पार्ने हुन्छ गाइज। हिलो बेसी छ अहिले पानी परेको कारणले गर्दा, हिउँदो समयमा जस्तो छैन क्या, हिउँदोमा त बवाल तरिकाले गइन्थ्यो हामी अफ रोडमा पुरा धुलो फुर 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 उडाउँदै। अहिले हामी नजिक नजिक यो के भन्छ ताङलेवा झर्ना पुग्न लागेको छौँ होइन। पुरा अवस्था यस्तो छ, बाटो हेर्नुहोस् है, हिलो अवस्था यस्तो छ पुरा। ताङलेवा झर्ना पुग्नु लागेको छ। लगभग हामीलाई यहाँदेखिको पुग्नु भनेको अब म्याक्सिमम् पनि 1 किलोमिटर आधा किलोमिटर जति छ होइन। त्यहाँ पुगिसके पछाडि चाहिँ बाटो झन् डेन्जर डेन्जर छ क्या उता उता। अनि मेरो अवस्था हेर्नु होला पुरा यस्तो छ यहाँनिर है। रमाइलो छ जे होस् फाल्टै।
यी पहिरो गयो, यी ढुङ्गा झर्दै
ए बाफ्रे, पहिरो जाँदै रहेछ नि यहाँ डिलबाट। हामीलाई पुरा डेन्जरको सङ्केत पनि छ आज गाइज।
चाहिँ झर्ना पुगिसकेका छौँ अहिले। बिहानको 7:30 बज्दैछ होइन। यस्तो छ अवस्था, केही देखिने छैन बाटो, अँध्यारो नै अँध्यारो छ, ढुसे हुरे सबै लागेको छ होइन। असिना झर्दैछ। अब पहाडतिर हिमाल छेउमै छ, त्यहाँ पुरै बरफ असिना झरेको होला। यहाँ हेर्नुहोस् दृश्य, देख्नु ल,
हाम्रो दिपक सरले एउटा कुरा देखाउन आँट्नु भइरहेछ। ल
देखाउनु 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 देखाउनु।
ल गाइज हेर्नु, यो ताङलेवा झर्नाको शिर हो गाइज, यो झर्ना हो है, पुरा बबाल झर्ना झरिरहेको छ अहिले पानी परेको कारणले गर्दा एकदमै रमाइलो भइरहेछ। पानी परे पनि ताङलेवा झर्नाको शिर हो यो शिर त होइन, अलिकति मासतिर हो। ल हेर्नुहोस् कुहिरो लागेर पुरा यहाँ छाडा बोल्दा हिँड्दा पनि कसैले सुन्दैन क्या गाइज, अहिले को को बोले पनि पुरा त्यस्तो अवस्था छ गाइज। अहिले हामी पिल्लो क्रसर भन्ने ठाउँमा आइसकेको छौँ गाइज। यहाँ क्रसर छ यहाँनिर, यो रोड पिच पनि हुँदैछ, तर यहाँ हेर्नु न बाटोको अवस्था त बाफ्रे, हामीलाई हिँड्नु एकदमै गाह्रो भइरहेछ। बाइकको पछाडिको टायर चाहिँ धेरै मात्रामा चिप्लिरहेछ क्या। ओहो ल हेर्नु होला गाइज है, रोड चाहिँ अवस्था पुरा यस्तो छ, डेन्जर छ जे होस्। यो ठाउँमा आउँदा फेरि धेरै सेफ्टीको साथ आउनुपर्छ, त्यही हो गाइज। ल हेर्नु बाइक पुरा चिप्लिरहेछ है। यो पिलो खोला गाइज, पिलो खोला न, यो पिलो खोला होइन अर्कै खोला हो, बुढी खोला कि के खोला, पिलो खोला उतापट्टि छ। सबै नेगेटिभ पाटो मात्रै किन देखाउनु गाइज, पोजिटिभ पनि देखाइदिउँ न हल्का। यहाँनिर चाहिँ पिच हुँदैछ होइन, अब यहाँ अलगत्र र गिटीहरू लाउनु बाँकी छ थोरै। अब यहाँको लगभग लगभग 70% काम सकिसकेको छ। यता चाहिँ बाटो ठिकै छ गाइज यतिको। हाम्रो सङ्खुवासभातिर भनेको फेरि यताको खेती भनेको मेन खेती भनेको रुद्राक्ष अलैँचीहरू हो गाइज। अनि यता जडीबुटी पनि धेरै मात्रामा पाउँछ। यहाँ अलैँचीको झ्याङ्गै झ्याङ छ कि, यहाँ डिलमुनि छ, यहाँ म पछाडि माथिल्लोपट्टि पनि छ। अलैँचीको धेरै मात्रामा झ्याङ छ यो ठाउँतिर चाहिँ गाइज। यताको उत्पादनै यही हो। यसपालि त अलैँचीको भाउ पनि म्याक्सिमम् कति 1 लाख क्रस गर्यो भन्ने सुनिरहेको थिएँ, लगभग गरेको नि होला। अलैँची यो साल फलाउनेले चाहिँ धेरैभन्दा धेरै फाइदा भयो गाइज है। एक मनको 1 लाख भयो भने उसलाई त म्याक्सिमम् पनि 15-20 मन फलाउँछ, कसैले कसैले 30 मन 40-50 मन फलाउँछ क्या। मान्छे करोडपति त्यत्तिकै भइहाल्छ गाइज। गाउँघरमै सुन फल्छ भनेको त्यही हो गाइज, एकदम मात्रामा भाउ पाउँछ कुनै कुनै बेला। द्राक्षको कुरा गर्ने हो भने हाम्रो त्यहाँ एकजना 5 खपनमा सोल्टिनी पर्ने हुनुहुन्छ, सोल्टीनीहरू, उहाँहरूकोमै फलेको थिएछ कति 21 मुखे, 21 मुखे एक, तपाईँहरूले पनि सुन्नुभयो होला पहिला पहिला होइन, कति 1 करोड 5 लाखमा बेचेको भनिसके पछाडि गाउँघरमै सुन फल्छ है गाइज। आफ्नै गाउँघरमा खेती गर्नु होला आफ्नै ठाउँतिर। अनि दिपक सरले चाहिँ बबाल राइड हान्दै हुनुहुन्छ गाइज है, अफ रोड अन रोड सबैमा बबाल राइड हानिराख्नु भएको छ अहिले। कार्यालय भनेको ठ्याक्कै यहीँ मासतिर छ गाइज। यो बाटो हिँड्दा फेरि केही समस्या आइपऱ्यो भने यहाँ पछाडि छ है, खुर्किलो चढ्ने ठाउँ देख्नुभयो होला, हो तिनीहरू छ स्वास्थ्य कार्यालय, तिनीहरू जानु सकिन्छ। ल तातो पानी पनि आइपुग्यो हामी फाइनली गाइज। यो पछाडिकोलाई भनिन्छ तातो पानी।
फाइनली गाइज अहिले हामी घुमफिर गर्ने क्रममा याङसिजुङतर्फ जाँदैछौँ गाइज। एकदमै बाटो डेन्जरै छ गाइज, बाटो डेन्जर छ, क्रस फायर मात्रै चलाउने खालको बाटो छ, तर पनि हामीले बजाज 150 चलाइरहेछौँ यो उकालो। यो खोलाको बाटो, यो उतापट्टि पिलुवा खोला हो होइन, यहाँदेखि उतापट्टि छ। बाटो एकदमै डेन्जर छ गाइज, बाटोमा यत्रो यत्रो ढुङ्गा छ क्या गाइज, अरूभन्दा नि यस्तो खालको उकालोहरू। अहिले चाहिँ ठिकै बाटो भेटेको है, नत्र भए क्यामेरा झिक्नु सक्ने अवस्थै थिएन, सिचुएसन पुरा डेन्जर। अघि साँच्चै मैले कुरा गरेको थिएँ तपाईँहरूलाई, यता अलैँची रुद्राक्ष हुन्छ भनेको थिएँ, यता अम्लिसो पनि बवालै हुन्छ गाइज फेरि है, अम्लिसो नि बवाल हुन्छ। खेती नै यही यताको अम्लिसो। हामी खोला आइपुग्यो, खोला तर्नु सक्ने सिचुएसन छ कि छैन यहाँ अवस्था, तर सकिन्छ होला गाइज। पानी त एकदमै फ्रेसली आएको छ आउन चाहिँ। म ओर्लिहाल्छु सर। हाम्रो दिपक सरको अवस्था गाइज, उहाँ पुरा खोला हेर्नु यस्तो छ, बाफ्रे बाफ्रे। याङसिजुङ जाँदैछौँ है अहिले हामी। फाइनली गाइज अहिले हामी याङसिजुङ भन्ने ठाउँ आइपुगिसकेका छौँ। यहाँको ठाउँहरू एकदमै डेन्जर डेन्जर बाटोहरू छ क्या, यस्तो बाटोहरू छ। दिपक सरले बाइक झार्दै हुनुहुन्छ अहिले। यो बाटो चाहिँ अलिकति यहाँ मासतिरसम्म आउने काम थियो, यहाँसम्म आइयो। फेरि यता ल फेरि रोड छ, त्यहाँदेखि अलिक बाटो ठिक ठिकै छ, त्यो बाटो हिँड्दैछौँ हामी गाइज।
अब झर्न गाह्रो हुन्छ,
चिप्लो रहेछ हौ बाटो सर।
अब डेन्जर हुन्छ।
यतातिरको ठाउँहरू हेर्नुहोस् है, बवाल बवाल भइरहेछ, एकदम रमाइलो पनि महसुस भइरहेछ। बाटो बिग्रेर त्यस्तै पेट दुखेर त्यति धेरै बाटो खतम छ क्या, डेन्जर खालको। यता हेर्नुहोस्, म त यो ठाउँ आउँदा त 5 खपनमा भएको जस्तो फिल भयो क्या अहिले। 5 खपन त्यो माथि म याङसिजुङ साइड बसेको थिएँ पहिला, यो नि याङसिजुङै हो, त्यताको फिल आइरहेछ अहिले मलाई है एकदमै। हाम्रो दिपक सर पछाडि हुनुहुन्छ अहिले, हामी यहाँदेखि अलिकति मासतिर छ नजिकै, त्यहाँ पुगेर हामी खनक्कै फर्किन्छौँ आज। खनक्कै काम छ लगभग लगभग भरे 4-5 बजी पुग्छौँ हामी रुमतिर, त्यही हो। दिपक सर कतिको कस्तो अवस्था भइरहेछ तपाईँको?
ठिकठाक छ बाटो त, बाइक नै हिँड्दैन।
दिपक सरलाई ठुलो टेन्सन भनेको बाइक बिक्री हो त्यतिमा। बाइक त केही भएको छैन होइन, यहाँको बाटो चाहिँ डेन्जर भएर हो क्या भन्नु नि। लेकतिर हुने भनेको आलु हो, यसरी बबाल छ आलु। आलु चाहिँ लेकमा भनेको फ्याँक्दैखेरि पनि हुन्छ है गाइज, तर पनि ठाउँ बबाल बनाएर रोप्नु भएको छ। यहाँ आलु आलु, यता मकै छर्नु भएको रहेछ। यहाँ गोठ यस्तो कस्तो दामी ठाउँ रहेछ यार यहाँ। अवस्था यस्तो छ, दिपक सरले भेटिराख्नु सकेको छुइनँ मैले। आलु हेर्नु न आलु हेर्नुहोस् है गाइज, याङसिजुङ सिरान कस्तो बबाल छ ठाउँ। यहाँ तल झुप्प घरहरू बसेको रहेछ, दामी छ ठाउँ। अरे बाफ्रे, आलु खेती छ यता पुरा, यस्तो बबाल ठाउँ छ कि मलाई चाहिँ मन पऱ्यो है। ल गाइज यो ठाउँ कोही हुनुहुन्छ भने मेन्सन गर्नु गाइजहरू यो ठाउँमा सिरियलमा जस्तै ठ्याक्क। ल गाइज ठाउँ हेर्नु होला, एकदम बबाल छ यतातिर नि चौतारा यो सट्टसँगले। तामाङहरूको सेलो नाच्ने ओर्ने यहीँ गर्छ जस्तो लाग्यो मलाई, तामाङ शेर्पाहरू। हाम्रो दिपक सर पुरा गलेर अगाडि हिँडिराख्नुपर्छ, उहाँको बोल्ने अवस्था सिचुएसन छैन अहिले एकदमै। यहाँदेखि ओह्रालो सर।
हामी झर्ने भनेको छौँ।
अच्छा भन्दै हाम्रो भ्लग चाहिँ यतातिर बरबयास्त गर्न चाहन्छु। ओके सबैजनालाई बाई बाई। अनि दिपक सर हाम्रो यहाँनिर हुनुहुन्छ, म यहाँ छु, बाइकलाई यहाँ पछाडि राखेका छौँ हामीले। ल त्यही हो गाइज, बाई बाई।